सरकारले घोषणा गर्ने र त्यसका पनि केही संशोधन गर्नका लागि संशोधन हुने कुरा तपाईँ हामीलाई जानकारी नै छ। र अब यो पर्यटकीय नगरी सूर्योदय नगरपालिका यो वडा नम्बर 2 मा पर्छ। यो 2 मा रहेका सिद्ध शक्ति योगधाममा जुन चाहिँ आज उप्रेती समाजसेवा समितिको यो साधारण सम्मेलन हुन गइरहेको छ। यसको सबैभन्दा पहिला म शुभकामना दिन चाहन्छु। यो सम्मेलनको प्रारम्भिक अवस्थाको कार्यक्रमको सभापतिज्यू, त्यसै गरी अन्य लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, अग्रज व्यक्तित्वहरू, आजको यो सम्मेलनमा मैले धेरै व्यक्तित्वहरू जसले यो राष्ट्रिय राजनीति, राष्ट्रिय प्रशासन, सुशासनमा महत्त्वपूर्ण भूमिका खेल्नु भइसकेका व्यक्तित्वहरूको नाम मैले जान्न पाएँ, बुझ्न पाएँ र तपाईँहरूबाट यो कुराको जानकारी प्राप्त भयो। र उप्रेती समाज यहाँ के लेखेको छ भन्दाखेरि समाज सेवा भनेर लेखिएको छ। त्यसले नै यसको उद्देश्य के हो भन्ने प्रश्न छ। र अब अग्रज व्यक्तित्व हाम्रो धर्म उप्रेती सरहरू पनि हुनुहुन्छ जिल्लाबाट। त्यसै गरी हाम्रो तारा म्याडम, रेणु म्याडम सँग त योभन्दा पहिला पनि भेट भएको थियो। र केही दिन अगाडि मलाई विशेष गरेर एकजना सर हुनुहुन्छ यहाँकै इलामकै, जसको नाम सन्तमान राई, डाक्टर सन्तमान राई, उहाँ प्रोफेसर पनि हुनुहुन्थ्यो। उहाँको बारेमा, तारा म्याडमको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। मेरो केही दिन अगाडि मात्रै उहाँसँग भेटघाट भएको थियो र उहाँको जुन चाहिँ साहित्य, नेपाली साहित्यप्रतिको अन्तर्राष्ट्रिय जगतमा खेल्नुभएको भूमिका छ, त्यो अति महत्त्वपूर्ण रहेछ भन्ने बारेमा उहाँले मलाई जानकारी गराउनु भएको थियो। त्यसै गरी रेणु म्याडमले यो सिद्धि शक्ति योग धाम निर्माण उहाँले र उहाँको टिमले गर्नुभएको छ। यसमा नगरपालिकाको सदैव सहयोग रहनेछ। र यो गत वर्ष पनि मैले के भनेको थिएँ भन्दाखेरि यहाँ चाहिँ अलिकति तपाईँहरूको यत्तिका धेरै व्यक्तित्वहरू आउनुहुन्छ, बत्तीको समस्या रहेछ, विद्युतीकरणको समस्या रहेछ, त्यसलाई तुरुन्त के गर्नु पर्यो, समस्या समाधान गर्नु पर्यो भनेर हामीले वडाको सिफारिस मार्फत त्यो पनि लगभग लगभग समाधान भइसकेको मैले अनुभूति गरेको छु। त्यो समस्या समाधान भइसकेको छ। र अब अलिकति यहाँसम्म आइपुग्नको निम्ति बाटोको समस्या छ, त्यसको निम्ति पनि केही बजेटहरू विनियोजन भइसकेको मैले जानकारी गराउन चाहन्छु। र अब यसको प्रचार प्रसारको सवालमा भर्खरै पनि हामीले विभिन्न सङ्घ संस्था र अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग पनि समन्वय गरेर यो पर्यटकीय नगरी कसरी हुन्छ र यसको उद्देश्य के हो, लक्ष्य के हो र प्रदेशले घोषणा गरेको यो पर्यटकीय नगरी के हो भन्ने बारेमा हामी छलफल गरिरहेका छौँ। र अहिले हामीले केही व्यक्तित्वहरू जसले पर्यटन बुझ्नु भएको छ र नगरपालिकाले पनि अहिले आफ्नो योजनाहरूलाई अलिकति परिमार्जन गर्दै परिष्कृत गर्दै अगाडि बढाउँदैछ र यसमा चाहिँ दिगो सोचका साथका साथ अगाडि नगरपालिका बढेको अवस्थामा हामीले विदेशी विज्ञहरूलाई पनि अहिले आमन्त्रण गरेका छौँ र हाम्रो कार्यालयमा उहाँहरूले पनि यो सम्बन्धी काम गरिरहनु भएको छ। पक्कै पनि उहाँहरूलाई पनि यो क्षेत्रमा यो सिद्ध शक्ति योगधाममा यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा छलफल अवश्य गराउनका निम्ति मेरो चाहिँ पहल हुनेछ र त्यसको निम्ति म तुरुन्त यो सिद्ध शक्ति योगधाममा एउटा छलफल गराउने प्रतिबद्धता पनि गर्न चाहन्छु। र यो जुन चाहिँ आज उप्रेती समाज सेवाको सम्मेलन छ, यसबाट पक्कै पनि एउटा यो उप्रेती समाजको लागि मात्र नभएर एउटा देशको निम्ति राष्ट्रले जुन चाहिँ खेल्नुपर्ने भूमिका र यो देशमा शान्ति, सुशासन, समृद्ध र विकासको निम्ति के दिन सक्छ भन्ने बारे पनि गहन बहस हुन्छ भन्ने मैले विश्वास लिएको छु।
किनभने यतिको व्यक्तित्वहरू हुनुहुन्छ, पूर्व न्यायाधीशहरू हुनुहुन्छ, पूर्व प्रशासकहरू हुनुहुन्छ, पूर्व राजनीतिज्ञहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ। र अहिले फेरि के छ भन्दाखेरि हामी बिचमा ठुलो समस्याहरू छन्। हाम्रो संविधानमा पनि स्पष्ट छन्, के छन् भन्दाखेरि हामी चाहिँ बिचमा बहुभाषा बोल्ने छौँ हामी, बहुधार्मिक विभिन्न धर्म मान्ने छौँ हामी, विभिन्न जातहरू छौँ, विभिन्न प्रकारका आफ्नै संस्कारहरू छ। त्यो संस्कार विविधतामा कसरी यसलाई एकतामा ल्याउन सकिन्छ र यसलाई कसरी एक आपसमा एक जातिले अर्को जातिको सम्मान गर्छन्, सद्भाव राख्दछन् र यो सामाजिक र सांस्कृतिक रूपमा कसरी यसलाई व्यवस्थित गर्दै जान सकिन्छ, यो देशलाई यो सम्पूर्ण हामी जति छौँ हामी बिचमा अझ एकतामा मजबुत बनाउन सकिन्छ भन्ने कुराको चाहिँ गहन छलफल हुन चाहिँ अब जरुरी भइसकेको छ। हिजै बेलुकी मात्रै मैले के हेर्दै थिएँ, आज बिहान पनि मैले हेर्दै थिएँ, मुलुक कमजोर हो भने मुलुकलाई कसरी हेप्दा रहेछन् ठुला राष्ट्रहरूले भन्ने बारेमा भर्खरै आज बिहान मात्रै जेलेन्स्की, जसको चाहिँ युक्रेनको राष्ट्रपति अमेरिकामा एउटा वार्ता गर्ने, एउटा साइन गर्न, एउटा सम्झौता गर्न जाँदाखेरि जेलेन्स्कीप्रति उपराष्ट्रपतिले सम्बोधनै उहाँको चाहिँ उपराष्ट्रपति नभनी सिधै नामबाट बोलाएका र त्यति मात्र होइन, अहिले ठुलो कन्फ्लिक्ट त्यहाँभित्र एक प्रकारको हेपा प्रविधिमा राष्ट्रपति र उपराष्ट्रपतिले बोलेका कुराहरूले पनि हामी जस्तो गरिब मुलुक, हामी जस्ता जहाँ चाहिँ ठुल्ठुला समस्याहरू आयो, अब जाति बिचमा समस्याहरू आएछ, धर्मको बिचमा केही कन्फ्लिक्टहरू आउन खोज्दैछ, यस्तो बेलामा हामीले बुझ्न जरुरी छ। भोलि हामीलाई अझ त्योभन्दा ठुलो ठुलो थ्रेटहरू हामीलाई बिचमा आउन सक्छ कि भन्ने क्वेसन मार्कहरू अब बिस्तारै आउँदैछ। त्यसैको लागि यस्ता हामी समाज बिचमा विभिन्न समाज बिचमा भएका छलफलहरूमा, यस्ता सम्मेलनहरूमा, यस्तो बहसहरूमा यस्ता बारेमा पनि हामी बिचमा एउटा गहन छलफल गरेर, एउटा अन्तर्क्रिया गरेर मुलुकका हाम्रा नेतृत्वसम्म पुग्ने गरी पहल गर्नु चाहिँ जरुरी देखिन्छ। यो पक्कै पनि यतिका व्यक्तित्वहरू जुन चाहिँ यहाँ भेला हुनुभएको छ, यसले पक्कै पनि केही केही आफ्नो समाजको लागि, आफ्नो वर्गको लागि, आफ्नो चाहिँ संस्कारको लागि, आफ्नो संस्कृतिको लागि, आफ्नो समितिको लागि भन्दा पनि सिङ्गो मुलुकको लागि केही दिन सक्नुहुन्छ भन्ने विश्वास चाहिँ मैले लिएको छु। र अब सूर्योदय नगरपालिका सबैभन्दा अब यो पर्यटकीय नगरी हो, यसमा तपाईँहरूलाई आइदिनु भयो। अघि नै विभिन्न हाम्रो चाहिँ श्री अर्जुन उप्रेती सरले पनि एउटा चाहिँ योगको बारेमा राख्नु भएको थियो भने एउटा किताब पनि लिनुभएको छ। त्यसै गरी अन्य सरहरूले राख्नुभएका कुराहरू अलिक मार्मिक छन्, गहन छन्, यसमा हामी पनि अध्ययन गर्नेछौँ। र सूर्योदय नगरपालिका यो इलामलाई 5 अले चिनिन्छ। इलामको अब हाम्रो राजेन्द्र सर पनि आउनुभएको छ कृषिबाट। यो चाहिँ कस्तो छ भन्दाखेरि सूर्योदय नगरपालिका 5 अले चिनिन्छ, तर 5 अ होइन, अब थुप्रै अ भइसक्यो यहाँ। र यहाँका हामीलाई चाहिँ एकदमै किसानहरू पौरखी हुनुहुन्छ, यहाँका किसानहरू थुप्रै अले चिनिन्छ र त्यो अको पनि मूल थलो यही हो। अहिले हामीले केही कुराहरू तपाईँहरूलाई चाहिँ सूर्योदय नगरपालिकाको असल अभ्यासहरू पनि केही कुराहरू लिएर जानुहोस् भनेर म केही कुराहरू राख्न चाहन्छु। सूर्योदय नगरपालिका यो विशेष